लियो क्लब अफ गैडाकोट मौलाकालिकाले विगत 16 वर्षदेखि समाज रूपान्तरण र समाजमा सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ र यसै अन्तर्गत हामी यसपालि चाहिँ बृहत राष्ट्रिय रूपमा राष्ट्रिय स्तर साइक्लिङ प्रतियोगिता कार्यक्रम आयोजना गर्दैछौँ। यो चाहिँ विशेष गरी हामीले विभिन्न सामाजिक सञ्जालमा पनि भन्दै आइरहेका छौँ। यो चाहिँ विशेष गरी जलवायु परिवर्तन सम्बन्धी सचेतनामूलक कार्यक्रम रहेको छ र साथसाथै कालीगण्डकी कोरिडोर जुन चाहिँ राष्ट्रिय गौरवको योजना छ, यसलाई चाहिँ थप राष्ट्रिय स्तरमा प्रोत्साहन र प्रवर्धनका लागि गरिएका छौँ भने अर्को चाहिँ गैडाकोट नगरपालिका र साथसाथै वडा नम्बर 3 ढोडेनीलाई चाहिँ अलिकति स्थानीय पर्यटकीय क्षेत्रको रूपमा थोरै प्रवर्धन गर्न सकिन्छ कि भन्ने तरिकाले पनि विशेष मुख्य उद्देश्यका साथ यो कार्यक्रम गर्न लागेका हौँ। लियो क्लब अफ गैडाकोट मौलाकालिकाको आयोजना तथा गैडाकोट नगरपालिकाको सहकार्यमा 2083 साल जेठ 2 गते शनिबार बिहान 7 बजेदेखि राष्ट्रिय स्तर साइक्लिङ प्रतियोगिता 2083 आयोजना गर्न लागेको छ। कार्यक्रमको मुख्य विवरण: रुट कालीगण्डकी कोरिडोर अन्तर्गत कालीगण्डकी चोकदेखि ढोडेनीसम्म, दूरी 10 किलोमिटर एकतर्फी, समय बिहान 7 बजेदेखि 10 बजेसम्म। मुख्य उद्देश्य: यो प्रतियोगिता स्वास्थ्य र वातावरण बीचको अन्तर सम्बन्धलाई उजागर गर्दै जलवायु परिवर्तन सम्बन्धी सचेतना फैलाउने, युवाहरूलाई साइक्लिङ संस्कृतिको प्रवर्धन, कालीगण्डकी कोरिडोरको राष्ट्रिय स्तरमा प्रवर्धन एवं स्थानीय पर्यटकीय क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको हो। यसको विशेष गरी नारा रहेको छ, स्वच्छ वातावरण स्वस्थ शरीर। साइक्लिङ र जलवायु परिवर्तन। साइक्लिङ वातावरण मैत्री यातायातको उत्तम माध्यम हो। यसले शून्य प्रत्यक्ष कार्बन उत्सर्जन गर्दछ। एउटा व्यक्तिले दैनिक छोटो यात्रा कारबाट साइकलमा सार्दा वार्षिक 0.5 टन अर्थात् 500 किलो कार्बन डाइअक्साइड बचत गर्न सक्छ। दैनिक साइकल प्रयोग गर्ने व्यक्तिको यात्रा सम्बन्धी कार्बन डाइअक्साइड उत्सर्जन गैर साइक्लिस्टको तुलनामा 84% कम हुन्छ। अन्तर्राष्ट्रिय रूपमा कोपेनहेगनमा साइक्लिङको वार्षिक 90,000 टन कार्बन डाइअक्साइड रोक्छ भने युरोपेली युनियनमा यो 1 करोड 60 लाख टन कार्बन डाइअक्साइड बचत गर्दछ। नेपाल जस्तो जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देशमा साइक्लिङले इन्धन खपत घटाएर स्वच्छ वातावरण निर्माणमा योगदान दिन्छ। यो चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको थियो र विषयवस्तु रहेको थियो भने अब रजिस्ट्रेसनको विवरण रहेको छ। रजिस्ट्रेसन शुल्क 500 राखेका छौँ। रजिस्ट्रेसनको अन्तिम मिति चाहिँ हामीले 2083 साल वैशाख 30 गते भनेर गरेका थियौँ। हामीले चाहिँ सर्टेन रजिस्ट्रेसन कम्प्लिट भइसकेपछि चाहिँ हामीले लिमिट लगाउने, त्यसपछि बन्द गर्ने भनेका थियौँ भने हामीले चाहिँ थप 2 दिन चाहिँ रजिस्ट्रेसन खुल्ला गरेका छौँ र 1 गतेसम्मलाई, जेठ 1 गतेसम्मलाई रजिस्ट्रेसन खुल्ला रहनेछ। र सम्पर्क नम्बर 9749899375 रहेको छ भने कुनै पनि कार्यक्रम गर्दै गर्दा सुरक्षालाई मध्यनजर गर्नुपर्छ। सुरक्षा चाहिँ पुरै रुटमा एकतर्फी सवारी सञ्चालन हुनेछ, एकतर्फी चाहिँ बन्द हुनेछ र जब साइक्लिङ यतापट्टि गई कार्यक्रम सुरु भइसकेपछि यताको चाहिँ बिस्तारै खुल्नेछ। त्यसपछि इलाका प्रहरी कार्यालयसँग समन्वय गरेका छौँ। मेडिकल टिम र एम्बुलेन्स स्ट्यान्ड बाई रहनेछ। हेलमेट चाहिँ अनिवार्य गरेका छौँ। पर्याप्त मार्शल र स्वयंसेवक हामीले खटाउनेछौँ। यो प्रतियोगितामा देशभरबाट 100भन्दा बढी प्रतिस्पर्धीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रमलाई सफल बनाउन गैडाकोट नगरपालिका, शैक्षिक संस्था, व्यावसायिक प्रतिष्ठान, समाजसेवी, सुरक्षा निकाय, सञ्चार माध्यम तथा सम्पूर्ण सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अन्त्यमा यस राष्ट्रिय स्तरको महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउनका लागि सम्पूर्ण सुरक्षा सञ्चारकर्मी, स्थानीयवासी, खेलप्रेमी तथा सरकारवालाहरूको सक्रिय सहयोग, सहभागिता र सकारात्मक साथको हार्दिक अपेक्षा गरिएको छ। भने अघिल्लोचोटि हामीले प्रथम गैडाकोट साइक्लिङ प्रतियोगिता भनेर आयोजना गऱ्यौँ। त्यसमा चाहिँ चारवटै पुरस्कार गैडाकोटभन्दा बाहिरबाट जित्नुभयो। त्यो हुँदै गर्दा अब गैडाकोट भनेर गरियो, गैडाकोटमा गर्ने भनेर गैडाकोट नाम राख्यो, तर गैडाकोटमा कुनै पनि पुरस्कार राशि भित्रिन सकिएन। त्यो हुँदै गर्दा हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्दैछौँ भने सबैभन्दा मुख्य केन्द्रबिन्दु आफ्नो स्थानीय ठाउँ हुन्छ। स्थानीय वासीहरूलाई चाहिँ त्यसमा चाहिँ प्रोत्साहन गर्न सकियो भने त्यो कार्यक्रम थप उल्लनपूर्ण हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ अहिले दुईवटा क्याटेगोरीमा छुट्याएका छौँ। त्यो क्याटेगोरी अन्तर्गत चाहिँ त्यो ओपनमा रहेको राष्ट्रिय स्तरको चाहिँ सबैलाई ओपन रहनेछ। जस्तै गैडाकोटबाट रजिस्ट्रेसन गर्दै गर्दा उहाँ चाहिँ राष्ट्रिय स्तरमै प्रथम हुनुभयो भने गैडाकोटको 10,000 प्लस राष्ट्रिय स्तरको 25,000 गरेर कुल 35,000 प्राप्त गर्न सक्नुहुनेछ भने अरू राशि पनि त्यसरी नै डिभाइड हुनेछ। हजुर, रजिस्ट्रेसन फी चाहिँ सेम नै छ।
पनि यदि त्यो क्याटेगोरीमा कुनैमा पनि आफ्नो स्थान हासिल गर्न नसक्नु भएको अवस्थामा चाहिँ महिलावाला पुरस्कार चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को विशेष पुरस्कार भनेर चाहिँ हामीले सबैभन्दा ठुलो उमेर समूह भएको एकजनालाई चाहिँ 2000 नगद राशि प्रदान गर्नेछौँ र सबैभन्दा कान्छो उमेर समूह र अर्को चाहिँ डिफ्रेन्ट एबिलिटिज। यो डिफ्रेन्ट एबिलिटिज चाहिँ अलिकति नयाँ कन्सेप्ट छ। यो चाहिँ कस्तो भने हामीले सचेतनामूलक कार्यक्रम गर्दैछौँ। कुनै पनि व्यक्ति र अथवा कुनै पनि समुदाय म चाहिँ यो कार्यक्रममा पर्दिनँ रहेछु भन्ने चाहिँ उहाँहरू कसैलाई पनि त्यस्तो फिल नहोस्। त्यो हुँदै गर्दा सचेतनामूलक कार्यक्रम चाहिँ सबैको लागि हो। यसमा कुनै एज क्याटेगोरी पनि छैन, त्यसपछि ठाउँको क्याटेगोरी पनि छैन र केही फरक क्षमता भएको छ भने पनि उहाँहरूलाई पनि समावेश गर्ने हाम्रो मुख्य उद्देश्यका साथ यो चाहिँ सचेतनामूलक कार्यक्रम भएको हुँदा सबै क्याटेगोरी चाहिँ हामीले समावेश गर्ने प्रयत्न गरेका छौँ।